जिन्दगीमा एडभेन्चर चाहिएको छ भने मनाङ जरुर आउनु होला। वर्ल्डकै डेन्जरस रोडमा एउटा मनाङ पनि पर्छ क्या। मम्मी देख्नुभयो नि यार, तपाईँको छोरी बाइक उडाउँदैछ। मनाङमा हराइयो है। ममा तल हेऱ्यो भने त यस्तो भयो। ल न, मैले कहाँ हालेको यस्तो। सो जगतबाट चाहिँ अब निस्क्यौँ हामी है।
अलिक माथि उस छ होइन, त्यहाँ बस्छ, के भन्छ, कलहरू छ, यस्तो फोटो खिच्दै जानु।
केही गाह्रो भयो भने अनि बस्छु नि, होल्ड गर्छु।
ल।
हस् त, झन्डै गोत्ला। Bye bye bye, thank you. कस्तो उठेर चलाउने बानी लागेर अब यो बस्नै मन लाग्दैन क्या सिटमा। अब चाहिँ बाटो एकदम डेन्जर डेन्जर हुनेवालामा छ। अनि मलाई हिजो कस्तो ब्याड लक लाग्यो क्या, लाइक यस्तो ब्याड लक कि अब टुर आइरहेको छु, दुइटा दुइटा गोप्रो लिएर आएको थिएँ, एउटाको त केज नै त्यो उनै केजको त्यो होल्डर हुन्छ नि जुन, त्यो नै भाँचिरहेको क्या। अनि जुनमा चाहिँ एडेप्टर बोल्न मिल्ने थियो त्यो चाहिँ भाँच्यो। अनि ब्याड लक बब्बाल लाग्यो है। अनि अर्कोको ब्याट्री डाउन, यसको ब्याट्री डाउन, छिट्टै डाउन हुँदो रहेछ। मेरो त लास्टै बिजोगै भएर अनि फेरि एक्लै भइदिएर क्या जङ्गलको बाटो, यस्तो क्लाइमेट साम्मामा हावा अनि कस्तो लागेको हरर मुभी हेरेर जस्तो भएर। अनि आज चाहिँ अब हामी हेर्छौँ च्याम्चे झरना, अक्टोपस झरना, अनि भयो भने ग्रिन लेकहरू पनि जान्छौँ कि है, not sure at. अनि जस रमाइलो हुनेवालामा छ आजको भ्लग, अझै बबाल बबाल ठाउँ आउँदैछ। सो एक्साइटेड। बाटो पनि एकदम डेन्जर डेन्जर, पुरा त्यो ढुङ्गाको बिच बिचमा जस्तो छ, दामी नै छ क्या पुरै। अनि पुरा तल कहाँ हो कहाँ हो जस्तो होइन, त्यो धागोको रेसा जस्तो बाटोहरू छ, जस बबाल छ। भ्लग चाहिँ लास्टसम्म हेर्नु होला, के कसो लाग्छ कमेन्ट गर्नु होला। अनि यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नु होला है। उठेर राइड गरेँ है गाइस, सरी ओभर स्मार्ट बनाएन भन्नु होला, ढाड दुखिसक्यो मलाई कस्तो विधि। सो गाइस यो झर्नालाई चाहिँ च्याम्चे झर्ना भनिन्छ। अब त्यसपछि त अक्टोपस झर्ना पनि आइहाल्छ यो टर्निङ पछि। ओ my God, एक फोटो त बन्ती है। गाइस अक्टोपस झर्ना त सुकेर केही छैन त। अनि त्यो डाँडामा फोटो खिच्नु पर्ने थियो ल, कोही भी नै है। हिजो नि एक्लै भएको थियो, आज नि एक्लै हुने भयो ल। त्यो दाइहरू त केहीमा नि फोटो भिडियो केही खिच्नुहुन्न त अनि। ओ my God, ओइ ओइ भाइ, ओइ भाइ, ओ भाइ सब। जिन्दगीमा एडभेन्चर चाहिएको छ भने मनाङ जरुर आउनु होला। ए ट्याङ ट्याङ गर्छ यार यो ट्याङ ब्याग, यो पनि सपोर्ट भेहिकलमा हान्नुपर्छ। के हो मेरो टायर पङ्चर भयो कि क्या हो, कस्तो स्लिप हान्छ त। बा बाबा हो, अरे बाबाजी रे, ओइ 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 ओइ, हाई स्टे। यस्तो माथि पनि यस्तो सेफली बाटो बनाउनु त धेरै ठुलो कुरा हो है। ऊ हिमाल देखिन थालिसक्यो। बाटो चाहिँ एकदमै रिस्की छ, तर अब हुन्छ नि जसरी हुन्छ सुरक्षित होस् भनेर चाहिँ यो वालहरू पनि लगाएको छ, माथि पनि अर्को वाला वालहरू लगाएको छ है। रेस्पेक्ट त्यो बाटो बनाउने त्यो नेता हुनुहुन्छ कि को हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एकदम मनैदेखि रेस्पेक्ट। किनभने यति मात्रै नगरिदिएको भए नि यहाँ यति धेरैजना मान्छेको ज्यान जान्छ होला क्या। किनभने अफरोड हो भने त रड्किन सक्छौ हुन्छ, यतिको भयो भने ढुक्क भयो भने त एउटा गाडी ठिक्क अट्ने छ फेरि नापेर बनाएको जस्तो। यति भएपछि त सेफ भयो नि त। जस्ट रेस्पेक्ट है उहाँलाई चाहिँ। ल अहिले चाहिँ म लमजुङमा छु, त्यो चाहिँ मनाङ। सो यो पुलपछि चाहिँ हजुरहरू मनाङ जिल्ला टेक्नुहुन्छ है। वारी लमजुङ पारी मनाङ, वारी लमजुङ पारी मनाङ, बाई बाई लमजुङ। सो अब चाहिँ म मनाङ टेक्दैछु। मनाङ टेक्ने भन्ने बित्तिकै बाटो के हो यस्तो, मनाङ त सुरु भइहाल्छ फेरि।
सो म फेरि सोलो राइड बराबर भइसक्यो मेरो यो ट्रिप त सोलो राइडै जस्तो भएको क्या। हेर्नु न ल, टर्निङ टर्निङ छ। ओहो यही बाटो हो दाइ हामीले नेक्सन लगेको, सम्झ्यौ त बा एकचोटि। आया त्यो भिड हेर नि त दामी छ। आम्मा यही हो तलबाट धागो जस्तै देखिने बाटो चाहिँ यही हो। वर्ल्डकै डेन्जरस रोडमा एउटा मनाङ पनि पर्छ क्या यो बाटो क्या। लाइक यस्तो त्यो पुरै होइन 90 डिग्रीको त्यो ढुङ्गालाई बिचबाट क्या मान्छे उभिरहेको मान्छेको पेटबाट बाटो लगे जस्तै हो यो सिम। सिधा 90 डिग्रीको भिरमा ठ्याक्क बिच बिच पेट पेट काटेर अनि बनाएको छ क्या। आँखले भिर कि के भन्छ यसलाई, ढुङ्गा खस्यो हेर त। Oh my God so dangerous क्या। ल हेर्नु त माथि कहाँ हो कहाँ हो, तल कहाँ हो कहाँ हो। अनि यस्तो ठाउँमा चाहिँ अनि बाटो छ क्या फेरि। कसम यस्तो यो कति टाइम लाग्यो होला क्या यो बाटो बनाउन त है। सो त्यो तल खोलाको किनारमा देखिरहनु भएको छ नि बस्ती, त्यो चाहिँ ताल भिलेज, ताल गाउँ हो। किन ताल गाउँ भन्दा चाहिँ अब तालमा छ नि त, ताल नजिकै, त्यही भएर चाहिँ। अनि त्यहाँ टक्क कलरफुल घरहरू छ। अनि हाम्रो चाहिँ खासमा चाहिँ हाम्रो डेस्टिनेसन हिजोको भनेको चाहिँ ताल गाउँ थियो। हिजो हामी एकदम स्लो मोसनवाला राइड गऱ्यौँ कि, तर अफरोडमा चाहिँ यसको यो व्हिलहरू एकदम क्लोज क्लोज छ नि त हन्टरको, सो that's why अलिकति इजी छ, अफरोड फ्रेन्डली नै छ है। अनि अर्को भनेको चाहिँ तपाईँको यो ह्यान्डल बार हुन्छ नि जुन, त्यो चाहिँ हाम्रो यो V3 अनि यो मोटो जिपीहरू बाइकहरू हुन्छ नि, हो त्यस्तो खालको छ क्या। अनि त्यो भइसकेपछि के हुन्छ, हामीलाई टर्न गर्न इजी हुन्छ। जस्तो हिमालयनहरूको अनि पहिलाको रोयल इनफिल्डहरूको चाहिँ अलिक ठुलो ठुलो हुन्थ्यो। जस्तो हामीले एभेन्जर बाइकमा हामीलाई टर्निङ गर्न कत्रो गाह्रो हुन्छ नि, ठुलो टर्निङ लिनु परिरहेको हुन्छ नि। राम्रो लाग्यो बाइक त मलाई। लौ न म त भेटाइनँ बल्ल तल्ल। सो अलिकति यो चाहिँ जे होस् तपाईँको 4,80,000 जस्तो प्राइसमा यत्तिको बाइक आउनु त ठुलो कुरा हो क्या नेपालमा त। आम्मा होइन, कहाँ नेपालमा त ताल नबालको बाइकै परिरहेको हुन्छ 4 लाख 5 लाख है। नामै त नतोकौँ त, दुई तिनवटा बाइकहरू छ ताल नबालको, तिनीहरूको पर्छ त्यत्रो। अनि बाई। ओइ भाइ ओइ, सब रोयल इनफिल्ड सब हिमालयनहरू छ, कुन चाहिँ आफ्नो ग्रुप कुन चाहिँ अर्को ग्रुप म त चिन्दै चिन्दिनँ हौ। अब उहाँहरूको ग्रुपसँग मिसे जस्तो म फेरि। अरे उहाँहरूसँग चाहिँ मैले सानो हिजो हेल्प मागेको थिएँ। So thank you so much, if मेरो भिडियो हेर्दै हुनुहुन्छ भने thank you so much. म चाहिँ एकदम होपलेस भइसकेको थिएँ क्या त्यो टाइममा, लाइक त्यो क्लाइमेट, त्यो वेदर, त्यो त्यहाँ अनि एक्लो केटी मान्छे कस्तो होला त भने रिग्रेटै रिग्रेट भइरहेको थियो हौ जिन्दगीमा। अच्छा हिजो त बिजोग लागेको थियो मलाई। Bye bye. So उहाँहरूसँग मैले हिजो आएको थिएँ नि त। सो एक बाई त बन्ती है। हाम्रो दाईहरू हराउनु भयो फेरि। म उहाँहरूको ग्रुपसँग हिँडेछु क्या, म त दाईहरू हाम्रै दाईहरू हुनुहुन्छ भनेर। ए यस्तो हुन्छ क्या, ब्रेक लगाउँदै हिँडेपछि बिजोकै हुन्छ। आम्मा आम्मा दामी अफरोड छ त अनि। ए यस्ता जावा उकाला भनेर नि के भन्नु होइन। तर लास्ट रिस्क यार, कसम मलाई त हामीले गाडी लगेको बाटो यही हो र भन्ने भएको भने कम बिजोग भएको थियो नि। यस्तो यस्तो बाटो रहेछ नि, किन बिजोग नहोस् भने जिन्दगीमा। उफ।
ओइ भाइ ओइ भाइ ओइ भाइ ओइ भाइ ओइ भाइ ओइ भाइ ओइ भाइ, मम्मी देख्नुभयो नि यार, तपाईँको छोरी बाइक उडाउँदैछ। तर कस्तो मेरो राइडिङ क्यापासिटी चाहिँ मैले मनाङ आएर बुझेँ भन्नाले यतिसम्म मैले कुदाउन सक्छु। हिजो बेलुका त स्पेसल मेरो गोप्रो डेड भएको थियो, म त्यो दाइहरूसँग यस्तो उठी उठी फ्लोमा आएको कि हो my God, मेरो क्यापासिटी हेरेर म आफै छक्क परेको थिएँ क्या। उता मेरो स्टिकर छ। आ भोटो आऊ बाई गर, ल्याउ बाई गर नि त सानो, बाई बाई। चल तिमीलाई साइलेन्सरले पोल्छ हेर बा। So tea break is necessary है। टी ब्रेकले चाहिँ मान्छेको टक्क मुड फ्रेस हुन्छ, राइड गर्न चाहिँ इजी हुन्छ। सो टी ब्रेक गरेर चाहिँ अब हामी फेरि निस्किँदैछौँ। अब रोक्यो भने एकचोटि चामे गएर रोकिएला होइन भने तुफान हो। आऊ ल। सो हिमाल देख्न थालिसक्यो। आस्ते ल ल ल ल ल ल। राइडहरू हिँड्दाखेरि चाहिँ हजुरहरूले एक्स्ट्रा अब यस्तो सानोतिनो फुडहरू अनि चक्लेट्सहरू होइन, अनि पानीको बोतल, अनि त्यो भयो भने त अब पछाडि ब्यागवाला पानीको बोतलै भए राम्रो। मलाई चाहिँ त्यो एकदम घिन लाग्छ, त्यही भएर म चाहिँ युज गर्दिनँ त्यस्तो। जस त्यो चाहिँ किनभने तपाईँको हिँड्दाखेरि कहाँनिर पानी पाउँछ कहाँनिर खानेकुरा पाउँछ भन्ने टुङ्गै हुँदैन क्या। त्यही भएर जहाँ पाउ आफूले बोक्यो भने त जहाँ बसेर खाए नि भयो क्या। तर हन्टर ओ बरै मलाई चाहिँ दामी लाग्यो ल। तपाईँको यस्तो हुन्छ क्या, जस्ट अझ स्पेसल हामी फिमेलहरूलाई तपाईँको बाइकको बडी वेटले पनि एकदमै म्याटर गर्छ। जस्तो सुकै म्याटर गर्दैन भने पनि म्याटर गर्छ। जस्तो अफरोडिङको लागि, रोकिसकेपछिको लागि, गुडुन्जेलसम्म ल बाल्न होला, अलिकति सानो छिस्सो मिस्सो भयो भने एकदम बडी वेटको छ भने लडिन्छ क्या। अनि अभियसली लडेपछि माया लाग्छ आफ्नो बाइक, आफूलाई चोटपटक लाग्न सक्छ नि त। सो हामीले बाइक किन्दाखेरि बाइकको बडी वेट, आफ्नो कुन पर्पजको लागि युज गर्ने त्यो सब कुरा सँगसँगै माइलेज होइन, अब त्यसको सर्भिस गर्ने पैसाहरू सब कुरा चाहिँ याद गर्छौँ नि त। सो त्यसको त्यो हेरिकन हन्टर चाहिँ एकदम बेस्ट छ, नो कम्प्लेन है। मेरो मनाङ राइड अनुसार चाहिँ नो कम्प्लेन। अन रोडमा नि राम्रो पर्फर्मेन्स छ, इजिली 120 हाने मैले, इजिली मजाले आनन्दले गयो। त्यसपछि चाहिँ बाइक बतासिन थालेको थियो, अनि कुदाइन, कुद्दैन होला सायद त्योभन्दा त बढी पनि। अफ रोडमा पनि अब म उठेर अफ राइड गरिरहेको छु, मजाले चलिरहेछ नि त। पुगेछन् केटाहरू। अब त एक लाख जङ्गिनै पऱ्यो, भेटेपछि अनि बल्ल बिस्तारै हिँड्दा ठिक हुन्छ क्या। यस्तो यस्तो ठाडो ओह्रालोमा चाहिँ नो ब्रेक, ब्रेक युज गऱ्यो भने चाहिँ घिस्रिन्छ गाइज, लडिन्छ है। त्यही भएर जुरुक्क उठ्ने, गियर डाउनमा जुरुक्क उठेर सरर लाने हो यसरी है त। दुई गियरमा रहेछ बाइक। ओके, आमा ममा, ओहो, तर म आफैले आफूलाई बुझेको रहेनछु। मनाङ आएपछि मैले आफूलाई बुझ्दैछु, मेरो क्यापासिटी बुझ्दैछु होइन। हुन चाहिँ जिन्दगीमा गर्न सक्दिनँ भन्ने कुरा त मलाई केही पनि लाग्दैन, त्यतिको एक्सपेक्ट र त्यतिको आफूसँगको आश विश्वास चाहिँ छ ममा होइन। तर त्यो बाहेक पनि आफूले आफूलाई बुझ्न नेसेसरी छ नि त। तर मलाई थाहा थिएन कि मैले यस्तो राइड पनि गर्छु भनेर, कसम।
अगाडि आयो भने मिल्दैन। ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ओके ओके, गियरमै छ। ओके, आहा बा आस्ते बबाल अफरोड। ठुलो एरिया लियो भने ह्यान्डल कभर गर्न इजी हुन्छ। बाटोमा तेर्स्याएर छ फेरि कसको बाइक हो हत्तेरी। स्किल मात्र होइन, अलिअलि बल पनि चाहिन्छ है गाइस बाइक चलाउन।
यहाँ चाहिँ एकदम।
होइन, यहाँ उकालोमा सबको बिजोग भएर अनि ढकाल ढुकुल गरेर होइन, अनि फेरि राइड स्टार्ट हुँदैछ। गाडीलाई ठ्याक्क अड्काइदिनु भयो उकालोमा।
खै लिएर आयो कि लिएर आयो आमामा खतरा है।
भाइ आया, यो पो हो त मजा होइन। आमामामा बाटो त के हो? What is this? फुलहरू फुल्छन्। रोड कन्डिसनको बारेमा कुरा गर्दा चाहिँ जगतपछि चाहिँ धेरै अफरोड छ, धेरै नै अफरोड छ, एकदमै अफरोड छ। अनि दुई तिन ठाउँमा चाहिँ विदाउट हेल्प होइन, सोलो चाहिँ आउन नसकिने नै बाटो छ। दुई तिन ठाउँमा चाहिँ एकदमै होइन गाह्रै हुन्छ त्यहाँनिर चाहिँ, किनभने बाइकको वेट हुँदैन पछाडि, अनि प्रेस गर्नुपर्ने हुन्छ, एकदमै डिफिकल्टै हुने बाटो छ दुई तिन ठाउँमा चाहिँ होइन। भने चाहिँ अरूतिर चाहिँ जस्ट सोलो चाहिँ आउनु सक्ने नै छ बाटो। अनि अर्को भनेको चाहिँ तपाईँको यो चाहिँ नर्मल हो क्या, यतातिरको बाटो भनेको यो नर्मल हाम्रो पिच बराबर हो। सो मनाङ, मुस्ताङ, रारा जस्तो ठाउँहरू जाँदाखेरि चाहिँ हामीले जति रमाइलो गर्ने भनेको बाटोमै हो होइन। जस्तो हामी अब प्लेनमा आउन सक्छौँ, हेलिकप्टरमा पनि त आउन सक्छौँ नि त, तर होइन क्या, जुन यो वाला रमाइलो हुन्छ, यो वाला भाइब्स हुन्छ होइन, यो वाला मेमोरी हुन्छ, त्यो भनेको it's far better than that क्या होइन। एकदमै बेस्ट मेमोरी हुन्छ क्या, यो लाइफ टाइम बिर्सिन्न नि मैले। अब मनाङ गएको, रारा गएको, मुस्ताङ गएको, त्यो कहिले पनि बिर्सिँदैन क्या। लाइक अब हाम्रो गन्तव्य त अलरेडी फिक्स भइसक्यो नि त होइन, यात्रामा चाहिँ रमाइलो गर्नुपर्छ क्या। यो साइड नजाऊ भन्नुभयो, चिप्लेर रड्किन्छ नि त अनि रड्केर गयो भने चाहिँ ए स्नो नै रहेछ नि त नि, ए स्नोमा पनि राइड गर्न मिल्ने भयो पाइयो होइन त। ओहो ओह्रालो प्लस स्नोफल, ओहो यो साइड गयो भने चाहिँ छेउ साइड च्याप्न चाहिँ किन नच्याप्नु भन्नुभएको उहाँले भन्दाखेरि चाहिँ जस्तो हामी छेउबाट हिँडिरहेको छ, सानो छिसिक्क मिस्टेकले रड्क्यो भने चाहिँ हामी एकैचोटि काल्ला मुनि हो नि त फेरि। सो that's why यो साइडबाट हिँडेको है, सेफ्टीको लागि। अनि अघि म कहाँ के कुरा गर्दै थिएँ, अब हाम्रो गन्तव्य त अलरेडी फिक्स भइसक्यो, गन्तव्य तय भइसक्यो। अब यात्रामा जे जति रमाइलो गर्छ नि हो त्यो चाहिँ हो क्या रमाइलो, त्यो चाहिँ मजा भनेर चाहिँ त्यो चाहिँ हो क्या। सो मलाई चाहिँ टुर कि मलाई जानै मन लाग्दैन, गइसकेपछि चाहिँ जस्ट इन्जोय the moment भने जस्तो सबतिर चाहिँ फोटो भिडियो पनि खिच्नै मन लाग्छ होइन। त्यो पछि आफूलाई मेमोरी देख्दा नि त्यो भिडियो देख्दा नि मै गएको हो र भन्ने टाइपको चाहिँ भाइब्स आओस् न होइन, त्यत्तिको चाहिँ हुनुपर्छ क्या। बा यस्तो दामी होइन, कमसेकम मै गएको हो र यो भन्ने टाइपको चाहिँ होस् क्या, त्यत्तिको चाहिँ हुनुपर्छ होइन। त्यति भएपछि छुट्टै खुसी, जस्तो अहिले म राराको भिडियो हेर्छु होइन, मै गएको हो र भन्ने टाइपको लाग्छ क्या। अनि जिन्दगी भनेको पनि त्यही नै हो, अब मर्नु नै छ, गन्तव्य त फिक्स भइसक्यो हाम्रो सबको क्या, मेरो र हजुरको मात्रै होइन, सबको फिक्स भइसक्यो नि त, मर्नु नै छ। कहिले मर्ने हो चाहिँ थाहा छैन, तर कहिले जहिले हुन्छ हामी मर्छौँ, हाम्रो पनि एउटा डेस्टिनेसन त छ नि त। तर जिन्दगीमा हामीले जे जति रमाइलो गर्छौँ, हाम्रो यात्रा हो त्यो चाहिँ। अनि त्यो यात्रा चाहिँ रमाइलो गर्ने कि नगर्ने भन्ने चाहिँ हजुरको हातमा हुन्छ क्या। यता हेर्नु रहेछ, म त गोली जाने हो अब। आम्मा लौ न लौ न, हे प्रभु, हे जगन्नाथ, ये क्या हुआ? तालाब पे पानी आ गया, गमछा भी सूख गया भन्थ्यो एउटाले। फुलहरू मुस्काउँछन् ला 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 ला। मलाई चाहिँ पानीबाटै जान मन लाग्छ, तर उहाँहरूलाई छ्याप्छ नि त, सो that's why. नर्मल मान्छे मनाउन आयो भने त आफूलाई पनि रिग्रेट, साथीभाइलाई पनि रिग्रेटै हुन्छ साँच्चै हो। यस्तो यस्तो चिप्लिन्छ क्या। यिनीहरूमा चाहिँ एउटा लेन हुन्छ, त्यो लेन समाउनुपर्छ अनि हिँड्नुपर्छ, होइन भने चाहिँ गयो जोबन खेर भने जस्तै। आया सर्ट झन्नै झन्नै लड्नु भएको ब्रो त। सो ढुकुर पोखरीमा चाहिँ खाना खायौँ हामीले। मलाई चाहिँ अब यसरी हिँडिसकेपछि चाहिँ अनि अब खाना खायो भने चाहिँ निन्द्रा यस्तो कस्तो गाह्रो हुन्छ नि त खानाले भनेर चाहिँ मैले चाउमिन खाएँ। चाउमिनको 400, खानाको 800। जति जति माथि माथि गयो त्यति त्यति अब एक्सपेन्सिभ एक्सपेन्सिभ हुँदै जान्छ क्या यतातिर, त्यही भएर चाहिँ खर्च बढी लाग्छ। उइ स्टे चाहिँ फेरि सस्तो हुन्छ, रुमको 500। ल कति छिटो यस्तो ठाउँहरूको कति छिटो स्वरूप परिवर्तन हुन्छ क्या। यस्तो त थिएन जस्तो लाग्थ्यो। मनाङमा हराइयो है गाइस, हामी चाहिँ हरायौँ। सायद यो बाटो चाहिँ ग्रिन लेक जान्छ जस्तो लाग्यो मेरो विचारअनुसार चाहिँ। कहाँ अब फर्केर त साध्यै लाग्दैन झन्, अगाडि बाटो भेटिन्छ भनेपछि त अब जानै पर्यो होइन र भनेर चाहिँ म चाहिँ हिँडेको दाइलाई भनेर। पारी देखिरहेको क्या फेरि बाटो हराइयो भन्ने सोचिरहेको त लास्टमा ग्रिन लेक पो आइदिएर क्या। ग्रिन लेक, ग्रिन लेक अनि उता जाने होला भनेर।
लेकमा जाने कि उतै जाने? मनाङ गइकन यहाँ त पुग्दैन जस्तो लाग्यो है,
हजुर भेट्नु पर्ने हो बाटो, बाइक त जाने बाटो थाहा छ अब मलाई।
थाहा छ?
अँ यहाँबाट झोलुङ्गे पुल छ तर। सो ग्रिन लेक आइपुग्यो हामी चाहिँ। ग्रिन लेकको बारेमा हेर्न मन लाग्छ भने चाहिँ मेरो पहिलाको भिडियो चाहिँ हेर्नु होला। ओ यताबाट लौ न, दिउँसै अँध्यारो होला जस्तो छ त। अनि के हो जे होस् पहिला मनाङ भएर इजी भयो है। अब ठ्याक्क हामी पारी रोड भेट्छौँ क्या, तर बाइकमा it's so dangerous, लामो पुल छ, अब यस्तो चल्छ फेरि पुलको बिचमा चाहिँ के कुरा नगरौँ। ममा तल हेऱ्यो भने त लौ न बिजोग हुँदो रहेछ मम्मा। सही हो बाबा, त्यस्तो पुल। फाइनली होइन। आया उफ बाबा कहाँ आइपुग्यो यस्तो भयो। लौ न मैले कहाँ हालेको यस्तो आमा। ल सब गाइजहरूको यही बिजोग रहेछ, हाम्रै टोली त हो। आमा मम्मी आमामामा स्नोमा त फर्स्ट टाइम हो मेरो एक्सपिरियन्स। के भयो? लग्दै हाल्नुहुन्छ नि। यस्तै हुन्छ भने अब म त आउने थिइनँ, यस्तै हुन्छ भने अब।
कति मुस्किलमा ठाउँमा बस्छ भनेर।